भन्ने अपेक्षा गर्दै आगामी वर्ष पुनश्च कार्यक्रम सञ्चालन गर्ने नयाँ जोस उमङ्गका साथमा हाम्रा बालबालिका हाम्रो परिवारबाट त्यो उमङ्गका साथमा नयाँ कार्यक्रमका साथमा हामी कार्यक्रम प्रस्तुत हुने हामी विश्वास दिलाउन चाहन्छौँ, प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यसर्थ यहाँहरू यसरी नै अहोरात्र खटिएर हाम्रा बालबालिकाहरू भोकै प्यासै, हाम्रा शिक्षक स्टाफहरू भोकै प्यासै, प्रत्येक अभिभावकज्यूहरू भोकै प्यासै आज बिहानबाट अहिलेसम्म यसरी हाम्रो कार्यक्रमलाई होस्टे हँसे हौसला प्रदान गर्नुभयो, हाम्रा बालबालिकालाई होस्टे हँस प्रदान गर्नुभयो। यसमा मैले यहाँहरूलाई मुरी मुरी धन्यवाद र आभार प्रकट गर्दछु। भन्दै हामी भोलि मिति 2081 फागुन 4 गते आजको यस विशेष परिस्थितिको कारणले सम्पूर्ण स्टाफहरू हाम्रा बालबालिकाहरू थकित हुनुहुन्छ। यसर्थ भोलि विद्यालय चलाउन हामी असमर्थ छौँ। यसमा क्षमा प्रार्थी हुँदै भोलिको दिनमा बिदा रहने घोषणा पनि गर्दछु। र पुनश्च सबैमा यस कार्यक्रमलाई स्वच्छ, सभ्य र भव्य तवरले सञ्चालन गर्न सहयोग गर्नुहुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यस भव्य र सभ्य समारोह समापन भएको घोषणा गर्दछु। धन्यवाद। विद्यालयका शिक्षक स्टाफ परिवार, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, सर्वप्रथम यहाँहरूलाई विद्यालय परिवार र नितान्त मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँदछु, स्वीकार गर्नु। लाग्छ घन्टौँ बहस गरौँ जस्तो लाग्छ, घन्टौँ छलफल गरौँ जस्तो लाग्छ। यहाँ हाम्रा बालबालिकाको प्रस्तुतिलाई हामी साँच्चै नै अहोरात्र खटिएर अझै पनि हेरौँ जस्तो लाग्छ। तर पनि समयले नियन्त्रण राखिसकेको छ। हामी पक्कै पनि यो समयलाई हामी रोक्न सक्दैनौँ। यसर्थ हाम्रो निम्तोलाई स्वीकारेर यहाँ पाल्नुहुने समस्त अभिभावकज्यू र विशिष्ट पाहुनाहरू सम्पूर्णलाई पुनश्च मैले फेरि नमन गर्न चाहेँ। यहाँहरूले मेरो नमन स्वीकार गर्नुहोला भन्ने चाहन्छु। पक्कै पनि पूर्ववत हाम्रा मित्रहरूले हाम्रो यस गरिमामय यस सांस्कृतिक कार्यक्रम अभिभावक दिवस साथै यस वार्षिकोत्सव समारोहमा पूर्व प्रस्तुत गरिसक्नु भएको छ। सायद मलाई विद्यालयको बारेमा धेरै बोल्नु उपयुक्त ठहर मैले मानिनँ। यसर्थ यहाँहरूले सुनिसक्नु भएको छ, आज यस सगरमाथा इङ्ग्लिस बाेर्डिङ्ग स्कुल 19औं वार्षिक उत्सव समारोह सम्पन्न गर्दै 20औं वार्षिक उत्सवमा हामी प्रवेश आज गरेका छौँ, अर्थात् 20औं वार्षिक उत्सव समारोह गरेका छौँ। अर्थात् हामी आज 20 वर्ष सङ्घर्षको दौरानमा 19 वर्ष पार गर्दै 20 वर्षमा हामी दौडिरहेका छौँ। यो समयान्तरमा साथ दिने सम्पूर्ण अभिभावकज्यू यहाँहरूले हामीप्रति विश्वास मान्दै आफ्ना बालबालिकाको भविष्य खोजी गर्दै यस सगरमाथा विश्वविद्यालयलाई यहाँहरूले जसरी विश्वास मान्नुभएको छ, हामीलाई विश्वास मान्नुभएको छ, त्यो यहाँको विश्वासलाई हामी अन्तर्हृदयदेखि यहाँहरूलाई हामीले विश्वास दिलाउन चाहन्छौँ। यहाँको बालबालिकाको भविष्यको सवालमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। आगामी दिनहरूमा पक्कै पनि सगरमाथा स्कुलबाट नयाँ जमर्कोका साथ नयाँ कार्यक्रम, कुनै विशेष कार्यक्रम, उल्लेखनीय कार्यक्रम लिएर हामी पक्कै पनि आउने साल हामी शैक्षिक सत्र 2082 मा हामी प्रस्तुत हुनेछौँ। यो यहाँको मैले प्रतिबद्धता जाहेर गर्दछु।
अतिथिज्यूहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण पत्रकार महोदय तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म व्यक्तिगत तथा विद्यालयको तर्फबाट आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 20औं वार्षिक उत्सवसम्म आइपुग्दाखेरि यहाँहरू सम्पूर्णको साथ, सहयोग, प्रेरणा तथा थुप्रै सहयोगका बावजुद आज यो अवस्थासम्म आइपुग्न सफल भएका छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ, सहयोग र भरोसा कायमै रहनेछ भन्ने विश्वास राख्दै पुनः आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
स्वागतम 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 स्वागतम। हजुरहरू पाउनुभयो आज हामी मजा। स्नेहको हारले, दिव्य श्रृङ्गारले, पल हो यो उत्सवम स्वागतम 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 स्वागतम।